Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
नमस्ते अनि जय मसीह साथीहरू। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछु जसले धेरै इसाई परिवारहरूलाई भित्रै भित्रै पीरमा पार्दछ। धेरै वर्षसम्म सन्तान नहुँदा दम्पतिहरूले समाजको वचन सहनुपर्छ र कहिलेकाहीँ त आफैलाई कतै मलाई श्राप त लागेको छैन भनेर प्रश्न गर्न थाल्छन्। आज हामी बाइबलको ऐनाबाट यसलाई हेर्नेछौँ र यो पीडामा रहेकाहरूका लागि आशाको सन्देश बाँड्नेछौँ। पुरा भिडियो हेर्नुहोला। भजन सङ्ग्रह 127को 3ले भन्छ, छोराछोरीहरू त परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्। तर हामीले बुझ्नु नसक्ने कारणहरूले गर्दा कतिपय भक्त र विश्वासी दम्पतिहरूको घरमा पनि सन्तानको सुख हुँदैन। येशूको पालनामा एउटा जन्मदेखि अन्धो मानिसलाई देखेर चेलाहरूले सोधेको थियो, "प्रभु, यसले पाप गर्यो कि यसको आमा बाबुले?" येशूले भन्नुभयो, "कसैले पनि होइन, तर यसमा परमेश्वरको महिमा प्रकट हुनुलाई यस्तो भएको।" यो मैले यूहन्नाको 9 अध्यायको 1 पदबाट 3 पदको आधारमा बोलेको। त्यसले साथीहरू, सन्तान नहुने कुनै श्राप होइन। यो त अन्धोपन वा बहिरोपन जस्तै एउटा शारीरिक समस्या मात्र हुन सक्छ। बाइबलमा हामीले यस्तो धेरै दम्पतिहरू देख्छौँ जसको सन्तान हुनु समय लाग्यो। अब्राहम र सारा, उनीहरू बुढेसकालसम्म सन्तानविहीन थिए, तर परमेश्वरले उनीहरूलाई कहिले श्रापित भन्नु भएन। इसहाक र रेबेका, उनीहरूले 20 वर्षसम्म सन्तानको लागि प्रतीक्षा गर्नु पर्यो। हन्ना, राहेल र एलिजाबेथ, उनीहरूले वर्षसम्म आँसु पुछ्दै प्रार्थना गरे र अन्तमा परमेश्वरले सुन्नुभयो। यदि तपाईँको जीवनमा पनि यो समस्या छ भने केही व्यावहारिक कुराहरूमा ध्यान दियौँ। पहिला, दोषारोपण नगर्नुहोस्। श्रीमान वा श्रीमती दुवैले मेडिकल चेकअप गराउनुपर्छ, तर रिपोर्ट जेसुकै आओस्, एक अर्कालाई दोष नदिनुहोस्। यदि समस्या श्रीमतीमा छ भने श्रीमानले एल्काना जस्तो अझै धेरै माया दिनुपर्छ। यदि श्रीमानमा छ भने श्रीमतीले आदर र प्रेममा कमी हुनु हुँदैन। दोस्रो कुरा हो प्रार्थना र विश्वास। साराले जस्तो विश्वास गरिराख्नुहोस् र हन्नाले जस्तो प्रार्थनामा लगनशील हुनुहोस्। तेस्रो हो धर्मपुत्र धर्मपुत्री, हामीले इङ्ग्लिसमा यसलाई एडप्सन पनि भन्छौँ। यो संसारमा आमा बाबु नभएको धेरै बालक बालिकाहरू छन्। यदि उपचारले काम गरेन भने एउटा टुरो बच्चालाई आफ्नो घर र माया दिनुभन्दा महान सेवा अर्को के हुन सक्छ? धेरै अवस्थामा त बच्चा धर्मपुत्र लिएपछि दम्पतिहरूको आफ्नै सन्तान भएको पनि पाएका छ। यो परमेश्वरको एउटा ठुलो आशिष हो। चौथो कुरा हो आत्मिक सन्देश। यदि सन्तान भएन भने पनि तपाईँले आफ्नो समय प्रभुको सेवामा लगाएर धेरै आत्मिक सन्तानहरू जन्माउन सक्नुहुन्छ। कसैले सन्तानको बारेमा सोध्छ, तपाईँको मनमा तीरले हाले जस्तो हुन्छ होला, तर याद राख्नुहोस्, परमेश्वरको अनुग्रह तपाईँको लागि पर्याप्त छ। अन्तमा म यति नै भन्न चाहन्छु, सन्तान नहुनुले तपाईँको मूल्य घटाउँदैन। तपाईँ परमेश्वरको नजरमा बहुमूल्य हुनुहुन्छ। तपाईँको कोख रित्तो भए पनि तपाईँको हृदय प्रभुको प्रेमले भरिपूर्ण हुन सक्छ। धैर्य गर्नुहोस्, उहाँको समयमा उहाँले सबै कुरा सुन्दर बनाउनुहुनेछ। यदि तपाईँ यस्तो परिस्थितिमा हुनुहुन्छ, मान्छेहरूले तपाईँको खिसी गर्दैछ, तपाईँलाई घरिघरि एउटै कुरा कटाउँदै सोध्दैछ, र प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई धैर्य दियोस्, प्रभुले तपाईँलाई मनमा शान्ति दियोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँको परिवारलाई आशिष दियोस्। जय मसीह।
बाँकी मलाई पनि स्कुल।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।